अन्ततः संसदमा अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी टेबुल गरिएको छ। आइतबार टेबुल गरिएको सो परियोजना नेपाल सरकारका तर्फबाट अर्थमन्त्री जनार्दन शर्माले सदनमा पेश गर्नुपर्ने सो परियोजना सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सदनमा पेश गर्नुभएको थियो। सदनभित्र नेकपा एमालेका डाक्टर भीम रावल, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र दुर्गा पौडेलले एमसीसी सदनमा टेबुल गर्नै नहुने र यो राष्ट्रघाती परियोजना भएको उद्घोष गर्नुभयो। त्यस्तै सदन बाहिर नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त रह्यो। प्रहरीले प्रदर्शनकारीमाथि पानीका फोहरा, दर्जनौं अश्रु ग्यास, रबरका गोली बर्साए। त्यस्तै प्रदर्शनकारीले पनि सडकमा राखिएका विभिन्न डिभाइडर, सडक पेटीमा बिछाइएका ढुङ्गा उठाउँदै प्रहरीमाथि आक्रमण गरे। दिनभर अस्तव्यस्त रहेको शान्तिनगरदेखि नयाँ बानेश्वर, बबर महल र माइतीघर मण्डला सडकमा प्रहरी र प्रदर्शनकारीका कारण सवारी साधन र सर्वसाधारण मारमा परेको देखिन्थ्यो। सडकमा विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता, विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहे पनि सदनमा पेश गरेको एमसीसी के अब पारित हुन्छ त, यो भने हेर्न बाँकी छ।
एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, वीर शहीदहरू लाल सलाम।
के कारणले विप्लवको पार्टीको प्रतिबन्ध खोल्यो? हामी भन्न चाहन्छौँ, हामीले प्रतिबन्ध लगा भनेको होइन, तर त्यसको जवाब दिनुपर्छ। यो सरकार नालायक छ, यो सरकार के छ, भतुवाहरूको छ, यो सरकार पगलन्ठोहरूको छ। यो सरकार कस्तो छ भने राति साँझ दोहोरी साँझमा गएर डान्स गरे जस्तो अराउने दार सेवन गरेर घर फलाउँदै हिँडे जस्तो छ। हिजो देख्नुभयो केपी ओलीको घरमा देउबाको श्रीमान श्रीमती जानुभयो, एकचोटि मात्रै जानु भएन, दुई दुईचोटि जानुभयो। अमेरिकाको तपाईँको राजदूतसँग नि उहाँले भेट्नुभयो। भेट्नु केही पनि छैन हामीलाई सरकार, तर विषय के हो भने राष्ट्रघाती र जनघाती काममा तपाईँ नभिड्नु। हेर्नुहोस् देउबाजी, तपाईँको इतिहास कालो छ, तपाईँको हिस्टोरी कालो छ, तपाईँ निरङ्कुश हुनुहुन्छ। फेरि मर्ने बेलामा जनताको आन्दोलनले जसरी लुइस सोह्रलाई जनताले टाउको छिनालेर सडकमा लिएर फुटबल खेलेका थिए, देउबालाई पनि त्यसै गरी टाउको छिनालेर यही सडकमा फुटबल खेल्ने दिन नआओस्। हो, त्यति बेला तानाशाह र शासकहरूको टाउकोलाई फुटबल खेल्ने दिनमा यताका सुरक्षाकर्मी साथीहरूले पनि रोक्न सक्नुहुनेछ। अनि भन्न चाहन्छु, अहिले त यहाँ आन्दोलनकारी छन्, भोलिको आन्दोलनमा सुरक्षाकर्मीको श्रीमतीलाई सबभन्दा अगाडिको लेयरमा हामीले लगाउनेछौँ। तपाईँको छोराछोरीलाई सबभन्दा अगाडिको लेयरमा एमसीसी मुर्दाबाद भनेर हामीले जुलुस लगाउनेछौँ। अनि तपाईँले टाउको तपाईँको श्रीमतीको फोड्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसपछि थाहा म भन्न चाहन्छु, मैले धेरै भन्नु छैन सुरक्षाकर्मी मित्रहरूलाई, थोरै मात्रै भन्नु। तपाईँहरू एउटा चाहिँ राष्ट्रमा जागिर खानुभएको छ, तर तपाईँले यहाँ आन्दोलनकारीलाई लाठी बर्साउँदै गर्दा तपाईँको श्रीमतीको साडी चेतिएको समाचार सायद तपाईँको।
साथीहरू, हामी एमसीसी विरुद्ध नाराबाजी गर्दैछौँ। म सम्पूर्ण साथीहरूलाई यो नारामा केन्द्रित भइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। एमसीसी चाहिँदैन, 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 एमसीसी चाहिँदैन। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर।
म यो आन्दोलनमा सरिक भइरहनुभएका प्रिय कमरेडहरूलाई संयमित भएर आन्दोलनमा सरिक भइदिनु हुन अनुरोध गर्छु। साथै सुरक्षाकर्मी मित्रहरूलाई पनि संयमित रहिदिन हुनका निम्ति हार्दिक अनुरोध गर्छु।
होसियार,
प्रतिक्रियावादीहरू होसियार,
होसियार, होसियार,
प्रतिक्रियावादीहरू होसियार,
होसियार, होसियार,
प्रतिक्रियावादीहरू होसियार,
होसियार, होसियार।
साथीहरू ढुङ्गा नहाल्नुहोस्, साथीहरू ढुङ्गा मुढा नगर्नुहोस्। आन्दोलनमा घुसपैठ भएको छ, आन्दोलनलाई अराजकतिर लाने कोसिस भइरहेको छ। एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतंक बन्द गर,
बन्द गर। साथीहरू ढुङ्गा कसैले नहान्नु, ढुङ्गा नहान्नु।
साथीहरू
साथीहरू ढुङ्गा नहान्नु।
ढुङ्गा कसैले।
सरारी साथीहरू, तपाईँहरू धैर्य समेत गर्नुहोस्। यता हाम्रो सबै आन्दोलनकारी साथीहरू, तपाईँहरू ढुङ्गा नहान्नुहोस्। अब हामी नारामा केन्द्रित हुनेछौँ। तपाईँहरू आफ्नो ठाउँमा केन्द्रित हुनुहोस्। हामी यता नारा जुलुस प्रदर्शन गरिरहेछौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। साथीहरू तपाईँहरू यता केन्द्रित हुनुहोस्, तपाईँहरू धैर्य रहनुहोस्, समेत हुनुहोस्। यो आन्दोलन पुलिससँगको लडाइँ होइन हाम्रो। साथीहरू कृपया तपाईँहरू आफ्नो संयमित धैर्य अपनाएर बस्नुहोस्। हामी अब नारामा केन्द्रित हुनेछौँ। तपाईँहरू ढुङ्गामुढा नगर्नुहोस्। हाम्रै आफ्ना साथीहरू घाइते भइरहनु भएको छ, हाम्रो साथीहरूलाई लगाइरहेछ। साथीहरू तपाईँहरू यो ढुङ्गामुढा नगर्नुहोस्, केन्द्रित रहनुहोस्। हाम्रा सम्पूर्ण
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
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 प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
राज्य आतंक बन्द गर।
कभर दियो न यार।
टेबल भयो एमसीसी चाहिँ अब यो हाम्रो चाहिँ के भन्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुर लगायत देशैभरिका जनताहरू आफ्नो ठाउँबाट चाहिँ आन्दोलन गरेर यो एमसीसी चाहिँ रोक्नै पर्छ। यो देश र जनताको निम्ति हित छैन।
हामी कसैलाई पनि छोड्दैनौँ। यदि एमसीसी पास भयो कसैलाई पनि छोड्दैनौँ, जिउँदै जलाइदिन्छौँ सबै नेताहरूलाई।